नमस्कार। कार्यक्रम मञ्जरीमा उत्पादन सहयोगी उत्सव आचार्यसँगै म प्रस्तोता भुवन श्रेष्ठको स्वागत छ। कार्यक्रम मञ्जरीमा हामी तपाईँको वास्तविक जीवन भोगाईका कथाहरू, प्रेम कथाहरू, सफलताका कथाहरू, प्रेम पत्रहरू वाचन गर्दछौँ। त्यसैगरी हामी कार्यक्रममा प्रेमसँग नजिक रहेर विभिन्न व्यक्तिहरूको अनुभव पनि सुन्दछौँ। आज भने हामीले कार्यक्रममा एकजना व्यक्ति जो माया प्रेमको कारणले गर्दाखेरि निकै नै पीडादायक दैनिकीहरू कटाउँदै हुनुहुन्छ, हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्नेछौँ। उहाँको अनुरोधमा हामीले उहाँको परिचय गोप्य राखेका छौँ। उहाँसँग कुराकानी हामी आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ।
माया माया छाया छाया माया माया छाया छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी।
भनिन्छ दुई शब्दको माया र प्रेम, जसले पनि सजिलै बकिदिन्छ, म तिमीलाई माया गर्छु, म तिमीलाई प्रेम गर्छु। कसैले त मुटुदेखि नै भन्छन्, कसैले त मनैबाट भन्छन्, कसैले त ओठबाट मात्रै भन्छन् म तिमीलाई प्रेम गर्छु। माया के हो, प्रेम के हो? यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
हामी विशेष गरेर यस कार्यक्रममा प्रेम प्रसङ्गको बारेमा कुराकानी गर्छौँ। विशेष गरेर प्रेममा समावेश रहेर जो एउटा दुई मुटु एक धड्कन, दुई मन एउटै मन, यिनै विषयमा हामी कुराकानी गर्छौँ। अब भने म तपाईँको व्यक्तिगत प्रेमतर्फ लाग्दछु है। यहाँको जब प्रेम सम्बन्ध गाँसियो, कसैको तपाईँ मायामा पर्नुभयो, यो कति साल अगाडिको कुरा हो?
म त्यति बेला 5-6 क्लास पढ्दै थिएँ, 6 क्लास पढ्दै थिएँ। 6बाट 7मा जाँदाखेरि एउटा बहुत जे होस् अरूको नजरमा कस्तो थिइन् मलाई थाहा थिएन, तर मेरो नजरमा भनेको उनी एकदमै सुशील थिइन्, एकदमै राम्री थिइन्। उसलाई पनि मैले एकदमै दुःखले प्रेम गरेको थिएँ। त्यति बेला हाम्रो फोनहरू मोबाइलहरूको युज भइसकेको थिएन। त्यति बेला लगभग चिठीको आदान प्रदान गरेर हामीहरू एकाअर्कामा नजर हेराहेर गरेर त्यही प्रेम प्रस्ताव गरेको थियौँ। बिचमा गएर अब सानसानो कुराहरूमा मनमुटाव हुँदै गयो र कतिपय खुसीहरू पनि भइयो। त्यस कुरालाई चाहिँ अब 6-7 पढ्दाखेरिको कुरा हो। त्यहीबाट हुँदै गइसकेपछि 6, 7, 8सम्म हाम्रो त्यही एकदमै राम्रोसँगले फस्टाइरहेको। बिचमा गएर कुनै सानसानो कुराहरूले त्रुटि हुँदै गयो। त्यही भइसकेपछि हामीहरू अलिकति पहिलाको नजिक एकदमै हामी नजिक थियौँ। उसलाई केही पर्दा, उसलाई केही हुँदाखेरि म जान्थेँ, मलाई केही हुँदाखेरि सानो कुरामा पनि उनी आउँथे अनि के भयो भन्थिन्, उनलाई केही पर्दा म के भयो भने। स्कुलमा हाम्रो एकदम केयरलेस थियो। हाम्रो अब बाहिरी समाजमा त्यति राम्रो फ्ल्याक्स त हुँदैन पनि प्रेमको, तर पनि हाम्रो भित्र एउटा अन्तरात्मामा एकदमै हामी गाढा सम्बन्ध थियो।
के पढाइसँगै थियो कि के थियो?
पढाइसँगै थियो, हामी एउटै क्लासमा पढ्थ्यौँ। 6 क्लासमा 6बाट 7मा गएको थियौँ। 6बाट 7मा जाँदाखेरि म अलिकति चञ्चले स्वभावको, अनिखेर उनी पनि अलिकति एउटा लजालु स्वभावको थिइन्।
हजुर।
त्यसै हुँदाखेरि उनले भन्न नसकेको कुराहरू मैले खोल्थेँ।
ए भनेपछि प्रेम प्रस्ताव तपाईँले राख्नुभयो?
प्रेम प्रस्ताव मैले राखेँ, उनले राखिनन् होइन।
अह
राख्दै गइसकेपछि हामीहरू एकअर्कामा दिनौँ दिन गर्दै एकदमै घनिष्ठ सम्बन्ध बाँध्न पुग्यौँ र एकअर्कामा मैले सहनै सकिनँ क्या। मैले अब भन्नुपर्छ, मेरा मनका प्रत्येक कुराहरूलाई भन्नुपर्छ, उनलाई सुनाउनुपर्छ, किन मैले मनभित्र दबाएर राख्ने भन्ने जस्तो मेरो मनभित्र प्रशंसाहरू खेल्न थाल्यो।
अह
अनि मैले उनलाई भने तत्काल जवाफ मैले, किनकि पहिलादेखि उनलाई मैले लाइक गर्थेँ, उनले पनि मलाई कहिलेकाहीँ लजालु स्वभावले हेरिरहन्थिन् अनि उनले पनि मन पराएको जस्तो मलाई त्यही अनुभूति लाग्यो र मैले उनलाई एक दिन मुख खोलिसकेको थिएँ तर भन्न सकिनँ।
के आयो तत्काल जवाफ चाहिँ? हजुर।
अनि पछिल्लो दिन मैले रातभरि उनको लागि फर्स्ट लेटर भनेको यस्तो जीवनको अमूल्य चिज हुँदो रहेछ, फर्स्ट प्रेम भनेको यस्तो जीवनको अमूल्य चिज हुँदो रहेछ होइन। रातभरि राखेर यो अक्षर राम्रो भएन कि, मेरो विचार राम्रो भएन कि, मेरो लेखाइ राम्रो भएन कि भन्दै डराउँदै डराउँदै फेरि खुसी हुँदै डराउँदै खुसी हुँदै डराउँदै मैले हर्षले एउटा लेटर लेखेर उनलाई पठाएँ।
अह एक दुई लाइन याद छ?
मैले लेखेको छु, थाहा छ, हलुका थाहा छ मलाई।
अलिकति भनिदिनुहोस् न त्यो पनि।
मैले अब त्यति 6 क्लासमा पढाइ बेलामा एकदमै हामी बच्चा बाल्यकालको उमेर थियो।
बाल्यकालमा त एकदम अब त्यस्तै खालको हामीले लेख्थ्यौँ, कविताहरू बनाएर लेख्थ्यौँ। माथि एउटा छोटकरीमा एउटा उसको वर्णन गरेर व्याख्या गरेर लेख्थ्यौँ। मेरो प्यारी फलानु, तिमीलाई म यसरी मन पराउन थालेँ जब तिमी मेरो नजरमा घुम्यौ, जब मेरो नजरमा पर्यौ, मेरो ढुकढुकीमा बस्यौ, तबदेखि म तिम्रो हरेक एक्टिभिटीहरू हेर्दै गएँ, हरेक तिम्रो मुहारहरू, तिम्रो हरेक लजालु स्वभावहरू हेर्दै गएँ भनेर मैले पठाएँ। पठाइसकेपछि उनले पनि स्वीकारिन् होइन।
भनेपछि त्यो पत्र तपाईँले आफैले लगेर दिनुभयो?
मैले सकिनँ, किनकि अब फर्स्ट प्रेममा तपाईँको अब फर्स्ट प्रेममा म आफूले लगेर दिन त कुनै हालतमा सक्दै सक्दिनँ, किनकि एकदमै लजाउँथेँ त्यति बेला। मैले कसैको मार्फत लगेर यो ती फलानु केटीलाई लगेर दियो, म एकदमै उसलाई बहुत माया गर्छु, एकदमै मन पराउँछु, भित्र दिलदेखि नै मन पराउँछु, उसलाई त्यो लगेर दिनु भनेर मैले ती उनलाई दिएछिन्। जब स्कुल छुट्टी भएको थियो, छुट्टी भएको बेला अब त्योभन्दा अगाडि चाहिँ नदेऊ है बा, अस्वीकार गऱ्यो भने त मलाई फेरि हिर्काउन पनि सक्ला, किनकि चञ्चले सानो उमेरमा त अब मान्छेहरूले हरेक एक्टिभिटी देखाउँछ होइन।
हजुर।
अनि लुकाएर लगेर दिऊ भनेर भने लुकाएर लगेर दिएछन्। जब छुट्टी हुने बेलामा उनी गइन्, भोलिपल्ट 10 बजे स्कुलमा भेट भयो। उनले मलाई हेरिराखिन् प्रार्थनामा, मैले उनलाई टोलाएर हेरिराखेँ। उतापट्टि प्रार्थनाको एकदमै 1 2 काउन्टिङ भइरहेको थियो, त म त्यता ध्यान दिइनँ। सरले पनि घरिघरि ए फलानु भन्दै मलाई गाली गर्थे, तर म उसको नजरमा हेरिरहन्थेँ, झुकिँदो रहेछु क्या, किनकि अब मैले बहुत माया गर्थेँ उसलाई, बहुत प्रेम गर्थेँ उसलाई, प्रत्येक नजरमा मैले ख्याल गर्थेँ, उसले पनि मलाई ख्याल गर्थ्यो। तर मैले प्रेम प्रस्ताव राखिसकेपछि उनले पनि मलाई प्रेम प्रस्तावको एकदमै राम्रो रिजन पठाइन् होइन। पठाइसकेपछि म बहुत खुसी भएँ, किनकि
भनेपछि उहाँले पनि प्रेम पत्र नै रिटर्न पठाउनु भयो, अर्को लेखेर पठाउनु भयो जवाफ।
मलाई रिटर्न जुन जुन मान्छेलाई मैले पठाएको थिएँ त्यही मान्छेलाई भोलिपल्ट पर्सिपल्ट रिटर्न आयो। त्यो आइसकेपछि उनले पनि मलाई मिठा मिठा कुरा गरिन्, म एकदमै खुसी भएँ। मलाई यस्तो लाग्यो संसारमा सबैभन्दा ठुलो कुरा जितेँ।
जब तपाईँले प्रेम पत्र पठाउनु भयो, 2 दिन पछि तपाईँलाई प्रेम पत्रको जवाफ प्राप्त भयो। त्यो 2 दिनसम्म चाहिँ मेरो प्रेम उहाँले स्वीकार गर्नु भएन है जस्तो त्यस्तो के महसुस भएन?
बिचमा मलाई एकदमै ढुकढुकी बढिरहेको थियो, कतै मैले गल्ती त भुल त गरिनँ भरे गएर अब, किनकि अब बच्चाको उमेरमा अब सानो सानो उमेरमा अब डर लाग्छ, बा उनीहरूको फ्यामिलीले मलाई केही गर्ने हो कि, बा फ्यामिलीले आएर नराम्रो गर्ने हो कि, बा घर परिवारलाई थाहा हुने हो कि, साथीभाइले थाहा पाएर मलाई बिल्ला हान्ने हो कि, त्यति बेला बिल्ला हान्ने चलन थियो होइन, बिल्ला हान्ने हो कि भन्ने डर एकदमै डर लागिरहेको थियो। तर उनले पनि एकदम सेफमा चाहिँ मलाई पठाइछिन्, मलाई एकदमै बहुत खुसी लागेको थियो त्यो बेलामा। त्यति समयसम्म पछिल्लो अब
अनि तपाईँलाई चाहिँ उहाँको के कुराले चाहिँ नजिक आयो, के कुरा चाहिँ उहाँको कुन पक्षले चाहिँ तपाईँलाई उहाँसँग प्रेम गरौँ गरौँ जस्तो लगायो?
मलाई सबैभन्दा पहिलो कुरा उनको हावभाव, उनको चरित्रहरू एकदमै बहुत मन पर्थ्यो। म स्कुलमा जाँदा पनि हाम्रो म मन पराउँथेँ, तर उनले कतिको मन पराउँथिन् या पराउँदैन थिइन् मलाई थाहा थिएन। तर उनको चरित्र कस्तो थियो भने म होमवर्क नगरेर आउँदा पनि उनले मलाई कापी दिन्थिन् र बरु उनले सार्न मलाई दिएर मलाई सरसँग बचाउँथिन् क्या। म त्यतिसम्म मलाई हेल्प गर्थिन्। अनि मैले भित्रभित्र मन जित्न खोजेँ। त्यति मात्र नभएर हामी पछि समयमा 6 7 8 9 10 हुँदै गइसकेपछि बिस्तारै गइसकेपछि उनले एकदमै अविस्मरणीय गुणहरू लगाएकी छिन् मलाई। हरेक सानो सानो चोटहरू लाग्दा, बिरामी हुँदाखेरि, यताउता हुँदाखेरि सेपरेटमा गाउँमा कतै डुल्न जान्छु साथीसँग भनेर मलाई केयरलेस पनि गर्थिन्।
तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ, तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ।
त्यही लहर माझमा मेरो सपना पौडिरहेछ, त्यही लहर माझमा मेरो सपना पौडिरहेछ।
यो सपनालाई तिमी,
यो सपनालाई तिमी
किन समाउन देऊ, तिम्रो आँखाको सागरमा लहर लहर आँधी चल्छ, हरेक वर्ष हिमाल तिमी भित्र गल्छ।
मेरो मायालाई गहराई तर्न देऊ,
मेरो ढुकढुकी तिमी भित्र सर्न देऊ। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ।
त्यही लहर माझमा मेरो सपना
कति नाउ छन् यहाँ धारमा बसेका, कति जिन्दगी भुमरीमा फसेका।
प्रणय आसमा कति दीप बल्छ, हरेक साँझ एक दिन सागरभित्र ढल्छ।
मेरो दीप एउटा तिमी बल्न देऊ,
मेरो नाउँ एउटा लहरमा चल्न देऊ।
तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ।
तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ, तेरी लहर माझमा मेरो सपना
फर्स्ट प्रेम भनेको मैले अघि नै भने संसारमा के जिती जस्तो लागेको थियो। मैले संसारको सबैभन्दा ठुलो कुरा जितेँ। म यहाँ यो जति खुसी कहिले पनि रहन्न, यो मेरो एकदमै लाइफको अविस्मरणीय क्षण हो भनेर मैले मनोविश्लेषण गरेको थिएँ। किनकि अब मैले जुन पाउनुपर्ने कुरा मैले पाइसकेको थिएँ, उसको रिजल्ट मैले सुनिसकेपछि मलाई एकदमै खुसी, एकदमै खुसी भएँ म। मलाई एकदमै खुसी भयो कि मैले सोचेको जोडी मैले पाएँ। भविष्य र पछिसम्म मेरो यो जुनी मात्र नभएर अर्को जुनी पनि यसरी नै फस्टाइरहोस् भन्ने म चाहन्थेँ। एकदमै खुसी थिएँ त्यो बेलामा म, जुन खुसी क्षणमा।
जब तपाईँले उहाँलाई प्रेम गर्नुभयो, उहाँले पनि तपाईँलाई प्रेम गर्न थाल्नुभयो, त्यसपछि सम्बन्धहरू बिस्तारै सुमधुर सम्बन्धहरू अगाडि बढ्दै थिए, त्यो बिचमा कतिको खटपटहरू हुन्थे?
बिचमा गएर म जति पनि माया गर्थेँ, उनले मलाई जति पनि माया गर्थिन्, त्यो सम्बन्ध त हामीभित्र थियो। तर बाहिरी दृष्टिले गर्दाखेरि, सामाजिक हिसाबले गर्दाखेरि एउटा ग्रामीण क्षेत्रमा होइन, यी फलानाको यस्तो यस्तो भएको छ भनेर भन्दाखेरि कुरा काट्ने नराम्रो कारणले गर्दाखेरि हामी जोगिएर हिँडिरहेका थियौँ। हामी दुई मुटुलाई एकदमै बाँधेर भित्रभित्र गोप्य कुराहरू गर्दै हिँडिरहेका थियौँ। हामी 6 7 8 9 10 हुँदै यसरी पढ्दै गयौँ। पढ्दासम्म हाम्रो प्रेम एकदमै राम्रो थियो, मिठो थियो। पछि गएर 10 पढ्यौँ। 10 पढिसकेपछि एसएलसी दियौँ। एसएलसी दिँदामा उनले मलाई एकदमै गुण लगाइन्। तर बिचमा गएर एसएलसी सकिसकेपछि हाम्रो ब्रेकअप भयो। ब्रेकअप भइसकेपछि उनले मलाई एउटा एकदमै चित्त दुख्ने कुरा गरिन्, तिमी र हाम्रो प्रेम भनेको फर्स्ट एन्ड लास्ट थियो, तर अहिले आएर हामी फर्स्ट एन्ड लास्टलाई बिचमा एन्ड गर्नुपर्ने अवस्था आयो भनेर उनले मलाई एक्कासी भनिन्। किन त भनेर मैले प्रश्न गरेँ। हाम्रो प्रेमको चर्चा जताततै भइसकेको छ। हाम्रो मामा, बाबा, दिदी, भाउजूदेखि लिएर मम्मी सबैलाई थाहा भइसकेको छ। अब म यसरी प्रेमलाई प्रचार गरेर मेरो भविष्यमा अन्धकार छाउन चाहदिनँ भनेर भनिन्। अनि मैले भने मेरो कारणले तिम्रो भविष्य त पक्कै पनि अन्धकार छाउँदैन, बरु म त्यसमा सपोर्ट गर्छु होइन। तिमीले एसएलसी पढ्यौ, हाम्रो मिलन यसरी नै अगाडि बढ्नुपर्छ, राम्रो हुनुपर्छ, भरे गएर दुनियाँको नजरमा हामी एउटा राम्रो मान्छे बन्नुपर्छ, प्रेमको पनि एउटा शक्ति हुँदो रहेछ भनेर तागत देखाउनुपर्छ भनेर म अगाडि बढ्थेँ। तर उनले बुझिनन्। पछि
मलाई आफ्नो बनाएर दुखी भन्छौ भने, अब मलाई बिर्सिदिए हुन्छ भन्छौ भने, हिजो पनि एक्लै थिए एक्लै बन्दिउला, गहभरि आँसु पार्दै हुन्छ भन्दिउला, गहभरि आँसु पार्दै हुन्छ भन्दिउला, गहभरि आँसु पार्दै हुन्छ भन्दिउला, गहभरि आँसु पार्दै हुन्छ भन्दिउला। आधा जीवन एक्लै काटे आधा बाँकी थियो, आधा जीवन एक्लै काटे आधा बाँकी थियो, तिम्रै भर पर्नाले नै दुःख लेखिदियो, तिमी भन्दा राम्रै पाए मायालाई भन्छौ भने, तिमी भन्दा राम्रै पाए मायालाई भन्छौ भने, जुन तारा झैँ जोडी बन्नु म सागर बन्दिउला, गहभरि आँसु पार्दै हुन्छ भन्दिउला, गहभरि आँसु पार्दै हुन्छ भन्दिउला, गहभरि आँसु पार्दै हुन्छ भन्दिउला, गहभरि आँसु पार्दै हुन्छ भन्दिउला। मायाले नै जिन्दगीको मुहार फेर्छ भन्थे, मायाले नै जिन्दगीको मुहार फेर्छ भन्थे, चोखो मनको माया भए एउटै रोज्छ भन्थे, तिमी जस्तै हजार पाए मायालाई भन्छौ भने।
उनले एक्कासी टाढा टाढा हुँदै गइन्, मेरो फोनहरू कल रिसिभ नगर्ने, एसएमएसहरू रिप्लाई नगर्ने, अनि म उनलाई भेट्न जाँदा पनि उनले वास्ता नगर्ने होइन। वास्तविकता मैले उसको वास्तविकता मैले बुझ्न चाहेँ। बुझ्दै गइसकेपछि उनी गाउँबाट यहीँ काठमाडौँमै पढ्न आइन् होइन। पढ्न आइसकेपछि म एक्टिभ एकाडेमी कलेजमा पढ्थेँ, अध्ययनरत थिएँ। उनी ब्रिटिस कलेजमा पढ्थिन्। अनि उनको कलेजमा म एक दिन आउटड्रेसमा गएँ, एउटा त्यहाँको एउटा केही बनेर गएँ होइन, जे होस् एउटा कुनै पक्षको काम लिएर गएँ। उनलाई मैले देखेँ, हेरिरहेँ, एकोहोरो भएर हेरिरहेँ। उनले मलाई वास्ता गरिनन्, पिलिक्क हेरिन्, उनी स्वाट्ट ढोकाभित्र पसिन्। अनि मैले एक दुईजना साथीहरू बनाएँ त्यहाँ। अनि फेरि भोलिपल्ट गएँ, त्यो साथीहरूलाई मैले क्याफेमा ल्याएर चियासुवा खुवाएर उनको वास्तविकता बुझ्न चाहेँ। बुझ्दै गइसकेपछि उनी अर्कै केटाको सङ्गत लागिसकेको रहेछन्।
तपाईँलाई यति बेला भक्कानेर रुनु मन लागेन?
त्यति बेला लागेर पनि भित्रभित्रै दबाउनु पर्ने परिस्थिति थियो। आफ्नो एउटा रुममा गएर अन्ध कोठामा त पक्कै पनि रोएँ म। त्यो भित्र पनि धेरै मनहरू जलिरहेका थिए, धेरै रोएँ म, होइन। तर पनि त्यो त्यहाँको बाहिरी आँसु भनेको त्यहाँ देखियो भने बिल्ला हुन्थ्यो। त्यही भएर मैले भित्रभित्र रोएँ। भित्र रोइगइसकेपछि म कति जलेँ होला, कति पीडित भएँ होला, त्यो त आफ्नो मनमा थाहा हुन्छ। अनि उनको वास्तविकता मैले थाहा पाएँ। उनी त्यो अर्कै केटालाई, मभन्दा पनि राम्रो, मभन्दा बुद्धिजीवी, मभन्दा अध्ययनरत भएको व्यक्तिलाई उनले चुम्मिछिन्। अनि हाम्रो 4-5 वर्षको ग्यापको प्रेमलाई उनले क्षणभरमै उडाइछिन्। मलाई एकदमै दुःख लाग्यो। एक त मलाई खुसी नै थिएँ, किनकि मभन्दा राम्रो मान्छे कसैले पाउँछ भने पाउनु मात्र प्रेम होइन, गुमाउनु पनि प्रेम हो भनेर सम्झेँ मैले। ठिक छ, मभन्दा खुसी तिमीले अरू कसैबाट पाउँछौ भने त्यो खुसीलाई मैले बाहिरबाट निगरानी गर्नु नै मेरो एउटा सच्चा प्रेमीको भूमिका हो भनेर मैले सोचेँ।
अनि जब तपाईँबाट उहाँ टाढा हुनुभयो त्यति बेलाका दिनहरू कसरी बित्थे?
मैले सबैभन्दा ठुलो कुरो कुनै पनि म अल्कोहलको माध्यम, कुनै पनि एउटा नसाहरू, कुनै पनि एउटा आफूलाई असर पर्ने कुराहरू म पिउँदैन, ड्रिङ्क गर्दैन थिएँ, पिउँदैन थिएँ, युज गर्दैन थिएँ। जब उनको यादहरू आयो अनि उनले मलाई प्रत्येक यादको उनको पलहरू, उनको त्यो लजालु स्वभाव, चञ्चले स्वभाव अनि उनले गरेका मलाई त्यो प्रतिका गुणहरूलाई सम्झिन थालेँ। मेरो एकाएक मनहरूबाट एक्कासी मन दुखेर आँसु आउँथ्यो। अनि म सहन नसकेर नजिकै थियो, म बस्नुभन्दा तलतिर रुममा होटल थियो एउटा सानो, त्यहाँ गएर मैले ड्रिङ्क गर्न थालेँ। बिस्तारै मैले सिगरेटहरू पिउन थालेँ। त्यसरी गर्दै गइसकेपछि म एकदमै नसामा डुब्दै गएँ। नसामा डुब्दै गइसकेपछि उनको याद भुलाउनलाई, तर मैले कदापि उनको याद भुलाउन सकिनँ। नसाले केही क्षणिक मात्र भुलाउँदो रहेछ। फेरि मैले ड्रिङ्क त्यो हरेक कुराहरू मैले बिस्तारै छोड्दै गएँ। उनको यादले मलाई हरेक डुबायो, होइन, हरेक डुबायो। फेरि म अब सप्रिनुपर्छ, मैले नहुँदो रहेछ उनलाई यसरी गरेर भनेर फेरि म सही बाटोमा लागेँ। अनि आजकल पनि अहिले 7, 5, 6 वर्ष भयो उनको र मेरो प्रेम सम्बन्ध टुटेको। आजकल पनि अनलाइन फेसबुकहरूतिर आउँछिन्, होइन, कुरा हुन्छ। उनले खुसी जीवन जिइरहेका छिन्, त्यो खुसी नै मैले एउटा हेरिरहेको छु। उनलाई म बहुत माया गर्छु, होइन, बहुत माया गर्छु। तर पनि उनले त्यो कुराहरूलाई त्यति बेला बुझिनन्। अहिले आएर त अब के छ मलाई पनि थाहा छैन।
जब दुनियाँमा अरू पनि त केटी साथीहरू हुनुहुन्छ होला, अरू पनि महिला केटी मित्रहरू हुनुहुन्छ होला, तर पनि जो तपाईँको पहिलो प्रेमिका हुनुहुन्थ्यो उहाँलाई नै यत्तिका समयसम्म पनि सम्झिरहनु भएको छ, किन चाहिँ उहाँको याद अझै पनि मेटिन सकेको छैन जस्तो लाग्छ यहाँलाई?
त्यो मेरो अविस्मरणीय क्षण छ, जुन फर्स्ट प्रेम फर्स्ट एन्ड लास्ट भनेर भन्छन्। सुरुवात हुन्छ अनि इन्ड हुन्छ। त्यो हाम्रो एउटा पूर्वकालदेखि नै चलिआएको एउटा भनाइ हो। त्यस्तै जुन प्रेम मैले फर्स्ट गरेको थिएँ त्यो प्रेम मेरो इन्ड हो भनेर मैले सम्झेको थिएँ र उनीलाई मैले एउटा सच्चा प्रेमिकाको हिस्सामा मैले दाँजेको थिएँ। आफ्नो फ्यामिली, आफ्नो साथीभाइ, इष्टमित्र सबैलाई त्यागेर उनलाई मैले माया गरेँ। उसलाई म साथ दिन्छु, भविष्यसम्म म उनलाई एकदमै खुसी राख्छु। तर त्यो सफल हुन सकेन। ठिक छ, सफल नभए तापनि उनको खुसी हेरेर त म उनको खुसी त हेरेर म बाँचिरहँ, होइन, बाँचिरहनु नै मेरो एउटा सच्चा प्रेमिकाको एउटा भूमिका भनेर म जिइरहेँ। उनलाई म कहिलेकाहीँ फेसबुकहरूमा भेट्छु, उनको पोस्टहरू हेर्छु अनि कहिलेकाहीँ च्याटमा कुरा गर्छु। उनले कहिले पनि म प्रति आकर्षित भएर कुरा गर्दिनन्। उनको प्रेमीसँग उनी अविस्मरणीय क्षणहरू, एकदमै रमाइलो पलहरू बिताइरहेकी छिन्। म त्यसमा डाहा गरेर हुँदैन, कुनै रिस गरेर हुँदैन, त्यसलाई नै मैले स्वीकारेर सिक्नुपर्छ भनेर म कुनै पनि प्रेमी, कुनै पनि प्रस्तावहरूलाई मैले स्वीकारिनँ। मलाई धेरै प्रेम प्रस्तावहरू बिचमा आए, हरेक कुराहरू मलाई मन पराउने हजारौँ भए, तर मैले मन पराइराखेको मैले भेट्न सकिनँ। मलाई मन पराइरहनेलाई मैले दिन सकिनँ केही कुरा। त्यसरी मेरो लाइफ कटिँदै गयो, बित्दै गएको छ।
अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
अब मैले के सोचेँ भने जीवन एउटा प्रेममा मात्र बाँचिन्छ। एउटा निस्वार्थ प्रेममा डुबुल्की माऱ्यो भनेदेखि त्यो निस्वार्थ प्रेमले जीवन काट्न सकिन्छ। तर उनी नै कसैको जीवनमा सुखी यापन गरेर जीवन जिउँछिन् भने म अन्धकारमा मात्र डुबेर बाँच्नु पनि त्यसको एउटा औचित्य देखिनँ। मैले पनि एउटा कुनै जीवनसाथी रोज्नुपर्छ, एउटा खुसी प्रेमी रोज्नुपर्छ।
त्यो भयो भनेदेखि उनी पनि खुसी हुन्छन्, म पनि खुसी हुन्छन्, हाँसो हुँदैन दुनियाँको नजरमा भन्ने मैले एउटा थिङ्क गरिरहेको छु। अब हेर्दै जाउँ।
अहिले चाहिँ यहाँको दिनहरू कसरी बित्दैछन्, के गर्नुहुन्छ, केमा संलग्न हुनुहुन्छ?
विगतको दिनदेखि म एउटा यो लाइनमा पक्रिँदै गएको छु, जुन लाइन मैले सानैदेखि सपना बोकेर आएको थिएँ। उनले पनि मलाई सपोर्ट गर्थिन् एकदमै, तिमी पनि यो बन्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्थिन्। त्यही लाइनलाई म सम्हाल्दै गएँ। सम्हाल्दै जाँदाखेरि उनले मलाई बिचमा छोडिन्, तर मेरो उद्देश्य म छोड्न सकिनँ, किनकि उनी र मेरो उद्देश्य बराबरी थियो। त्यसै गरेर उनले मलाई छोडेर आज गइन्, तर मैले उद्देश्यलाई सम्हालेर, उनको एउटा याद सम्हालेर, उनको एउटा मायालाई सम्हालेर उद्देश्यलाई बोकेर हिँडेको छु। जुन याद अविस्मरणीय छ, कहिले पनि बिर्सन सक्दिनँ म। उनले मलाई लगाएका गुण, उनले मलाई हरेक उनको लजालु स्वभाव चरित्रहरू देखेर म आकर्षित थिएँ। आज उनी टाढा भइन् मबाट। खासै गल्तीहरू हाम्रो मनमुटाव थिएन, सानो कुनै पनि नराम्रा कुराहरू पनि थिएन, तर बिचमा उनले मभन्दा राम्रो, मभन्दा सुशील केटा पाइन्, बिचमा चटक्कै छोडेर गइन्। तर म उनलाई कहिले पनि भुल्न र बिर्सन सक्दिनँ, जुन म उनको यादलाई उद्देश्यमा ढालिरहेको छु।
हजुर, अनि आजभोलि यहाँ के पेसामा संलग्न हुनुहुन्छ, के गर्नुहुन्छ?
आज म भन्नुपर्दाखेरि म कलाकार लाइनमा छु। प्रत्येक दर्शकहरूले प्रत्येक ठाउँ ठाउँमा कुना कुनामा छाउने एउटा वातावरण बनाइरहेको छु, जुन आज म एउटा कलाकार भएर उनको हरेक तस्बिरहरूमा छाइरहेको छु, जुन उनको घरमा भित्तामा टाँसिएका टिभीहरू, उनका बोकेका एउटा मोबाइलहरू, उनले बोकेका एउटा आइफोनहरूमा हरेक कुराहरूमा म छाउने प्रयास गरिरहेको छु र छाइरहेको छु, ताकि मलाई देखेर उनी पनि मेरो उद्देश्यमा लागेछ भन्ने एउटा मनस्थिति बनाउन् भनेर म आज लागिरहेको छु। त्यो मेरो उद्देश्य भन्दा पनि उनको एउटा याद हो।
अब भोलिको दिनमा तपाईँको जो प्रेमिका हुनुहुन्थ्यो उहाँले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने के गर्नुहुन्छ?
त्यो चाहिँ अब म, किनकि उनले मलाई प्रस्ताव राख्छिन् भने त म अवश्य स्वीकार्छु नि, किनकि जो मेरो एउटा मुटु भनेर मैले हिँडिरहेको छु, उनले मलाई आएर म तिमीलाई अझै चाहन्छु, मैले केही त्यस्तो उ गरेको छुइनँ भनेर भनिन् भने म त अवश्य स्वीकार्न तयार छु।
छोडी जानु थियो भने रुँदै साथ माग्यो किन? हो छोडी जानु थियो भने रुँदै साथ माग्यो किन? साँचो माया गर्छु भन्थ्यो रहेछ आज धोका दिन। साँचो माया गर्छु भन्थ्यो रहेछ आज धोका दिन। काँडामाथि राखे जीवन तिमीलाई माया गरी, हो काँडामाथि राखे जीवन तिमीलाई माया गरी, सारा खुसी सुम्पे मैले सधैँ विश्वास गरे, सधैँ विश्वास गरे। चुमे जस्तै भमराले अर्को फुल रोज्यो किन? सारा खुसी दिन्छु भन्थ्यो रहेछ आज आँसु दिन। सारा खुसी दिन्छु भन्थ्यो रहेछ आज आँसु दिन।
किन जब कसैले यसरी चटक्कै माया मारेर भुलेर जाँदा पनि उनको माया लागिरहने, यादहरू आइरहने, अझै पनि उनलाई नै माया गरिरहने, किन यस्तो हुँदो रहेछ? के छ यहाँको अनुभव?
त्यो चाहिँ एउटा फर्स्ट एन्ड लास्ट अघि मैले भने, जुन एउटा फर्स्टमा एउटा अनौठो एउटा अनुभूति प्राप्त गरिन्छ नि, त्यो जुन कुरालाई भुल्न सकिँदैन। जुन कुरा फर्स्टमा हामीले काम गरिन्छ त्यो काम भनेको इन्डिङसम्म हाम्रो याद रहन्छ। त्यस्तै मेरो एउटा प्रेमिकी फर्स्ट थियो, त्यो फर्स्ट प्रेमीलाई मैले लाइफभरि पनि बिर्सन सक्दिनँ। उनी एउटा मेरो नजरमा एउटा एकदमै राम्रो व्यक्तित्व हुन्। अरूको नजरमा के छन् मलाई थाहा छैन। उनी पनि एउटा सहरीय परिवेशबाट पढ्न गएको थिइन् होइन, एउटा ग्रामीण क्षेत्रमा पढ्न गएको थिइन्। म ग्रामीणको एउटा केटा हुँ। उनी एउटा मामाको घरमा बसेर पढ्थिन्। उनको मम्मी एउटा टिचर हुनुहुन्थ्यो, उनी पढाउनुहुन्थ्यो। बाबा यतै सहर परिवेशमै हुनुहुन्थ्यो। उनी त्यहाँ पढ्दै गइसकेपछि अनि हाम्रो त्यस्तो प्रेम सम्बन्ध भयो। सम्बन्ध भइसकेपछि हामी 10 क्लास पढ्दासम्म त्यस्तो भइसकेपछि उनी एसएलसी टक्क हामीले एसएलसी दिइसकेपछि उनी हामी बेग्ला बेग्लै कलेज जोइन गर्दै आयौँ। कलेज जोइन गरेपछि हुन त सहरिया परिवेशमा म पनि आएँ, उनी पनि सहरिया परिवेशकै व्यक्तित्व हुनु, उनी यहीँ आउने भइहाल्यो। तर पनि कलेज फाल्टा फाल्टै भयो। फाल्टा फाल्टै भइसकेपछि उनले अर्कोलाई रोजिन्, म उनको यादमा तडपिरहेँ, उनी कसैको यादमा तडपिरहेँ। फेरि मलाई साथ दिने हजारौँ थिए, फेरि मैले साथ दिने उनी थिइन्। अरूले साथ दिँदा मैले सकिन दिनँ, उनको साथ मैले खोज्दा मैले पाइनँ। त्यस्तो खालको बिचमा म परेँ। परिसकेपछि म हरेक पल अहिले पनि होइन, 5-6 वर्ष भयो, अहिले पनि म उनको यादमा चलिरहेको छु। मलाई याद आउँछ किनकि फर्स्ट प्रेमी जुन थिइन् उनी जहाँ भए पनि जस्तो सुकै भए पनि उनको एउटा मिठो बोली, एउटा मिठो कामहरूलाई सुन्न पाएँ भने मलाई एउटा गौरव लाग्छ। कहिलेकाहीँ त्यो नजिकै गएर म हेर्ने गर्छु। उनको नजिक म पर्न चाहदिनँ, तर पनि परैबाट उनले गरेका एक्टिभिटिजहरू, उनको एउटा कार्यलाई म हेर्छु, अहिले पनि हेर्छु म। लगतै मैले योभन्दा केही समय अगाडि पनि म गाडीमा सट्ट बाइकमा गएर म साइडबाट हेरेँ, उनको एक्टिभिटी हेरेँ। उनी पानीपुरी खाइरहेको थिइन्। जुन दिन म एसएलसीमा उनले मोमो खुवाएको थिइन्, त्यो याद आयो। म साइडमा बसेर हेरिरहेँ। मेरो एउटा साथी पनि थियो, साथीलाई लिएर गएको थिएँ। मेरो फर्स्ट प्रेमी यो केटी हो भनेर भने, अनि जान त बोला भनेर भने, म सक्दिनँ यार, ऊ अरूको जीवनमा एकदमै खुसी जीवन बिताइरहेको छ, मैले उसलाई असर बनाउनु हुँदैन, बिचमा गएर एउटा मैले उसलाई खल्लोपन दिनु हुँदैन भनेर म उनलाई हेरेँ हेरेँ। उसको साथीसँग ऊ रमाइरहेको थिइन्, म पछिबाट फर्केँ।
अब अघि तपाईँले कुरा बताउनु भयो, जब प्रेममा अलिकति सम्बन्ध विच्छेद भयो, प्रेम तपाईँको प्रेमिका जब तपाईँबाट टाढा हुनुभयो, त्यति बेला तपाईँले आफ्नो जिन्दगीलाई जिउनको निम्ति मद्यपानलाई सहारा लिनुभयो। हुँदा हुँदा ती मद्यपानलाई पनि छोडेर अहिले एउटा कलाकारितामा हुनुहुन्छ। मैले जानकारी प्राप्त गरे अनुसार धेरै नै म्युजिक भिडियोहरू पनि खेलिसक्नु भएको छ। गायन क्षेत्र पनि राम्रै गरी अगाडि तपाईँको बढिरहेको छ। अब के कुराले त्यस्तो अवस्थामा भएको व्यक्ति यो कलाकारिता क्षेत्रमा कसरी चाहिँ सफलता पाउन सकिँदो रहेछ? के रहेछ यसको पछाडि राज?
के रहेछ भनेदेखि जुन मान्छेमा इख चाहिँदो रहेछ, एउटा लगनशीलता, सहनशीलता, अनुशासन, यी तीन थोक भइयो भनेदेखि अगाडि बढ्न सहज हुन्छ। जुन मलाई प्रेमिकाले पाठ सिकाएकी छिन्, उसले मेरो पहिलो नजरमा नै उनले मेरो डान्स हेरेर पनि एउटा उनले मलाई एउटा राम्रो नजर दिएको थिइन्। जुन म डान्स गर्थेँ उनले मलाई हुटिङ गर्थिन्, म झन् फुर्केर डान्स गर्थेँ, उनले झन् हुटिङ गर्थिन्। यसरी नै हुँदा हाम्रो प्रेम सुरुवात भएको थियो। उनलाई मैले स्कुल लाइफमा प्रेम पत्र लेखेको थिएँ। बिचमा गएर मैले सोचेँ उनले म नाचेको र म गाएको हेर्न चाहन्थिन्, त्यही भएर म यो निरन्तरता दिन्छु भनेर म लागि परेँ। मेरो ड्याडी मम्मीले मलाई इन्जिनियर पढाउँछु भनेर मलाई बहुत खर्च गरेर बाहिर पनि पढाउनु लाग्नुभएको थियो, तर म भागेर म कलाकारिता क्षेत्रमा लागेँ। म एउटा मोडल हुँ होइन, म एउटा कोरियोग्राफर हुँ। मैले फिल्म म्युजिक भिडियोहरूमा त धेरै काम गर्दै आएको छु, तर म एउटा गायन कसरी बने भनेर भन्नुहुन्छ भने जुन प्रेमीको यादले गर्दाखेरि म आफैले शब्द कोरेर पनि गाएको छु, कति अरूले शब्द कोरेको ठाउँमा आफूले गाइदिएको छु। त्यो म एउटा प्रेमिकाको यादलाई भुल्नको लागि, प्रेमिकाको यादलाई एउटा बिसाउने चौतारो बनाउनको लागि मैले एउटा गानाहरू गाइदिएको छु, जुन मैले एकदम मन खाने गानाहरू पनि गाएको छु, जुन मैले चुम्ने उसले चुम्ने यस्ता खालको शब्दहरू लगाएर, मैले जिउनु मैले भनेर यस्तो खालको शब्दहरू लगाएर मैले उनको नजिक आफ्नो एउटा आवाजलाई पुर्याउने जमर्को गरेर उनको एउटा मेरो एउटा सच्चा प्रेम हो भनेर प्रमाणित गर्न खोजेको पनि थिएँ। एउटा गायन पेसा त मेरो होइन, तर पनि मेरो एउटा प्रेमको एउटा त्यो एउटा सफलता भन्नुपर्छ। प्रेमले दिएको एउटा सफलता हो त्यो गायन क्षेत्र चाहिँ।
हुन्छ, आजलाई मैले तपाईँसँग समय तब कुराकानी यही नै रोके। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको व्यक्तिगत प्रेम जीवनमा दखल पुर्याउने कोसिस गरेँ। यहाँलाई पुनः पनि एकचोटि त्यो विगतलाई सम्झन बाध्य बनाएँ। अघि तपाईँले कुराकानी गर्दाखेरि मैले पनि अनुभव गरेको थिएँ, निकै नै बोल्न अप्ठ्यारो भइरहेको थियो। निकै नै महत्त्वपूर्ण समय, निकै नै यहाँको गम्भीर अनुभवहरू हामीलाई र हाम्रा श्रोताहरूलाई राखिदिनु भयो। पुनः पनि एकचोटि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
Thank you so much Bhuwan sir. तपाईँले आज मेरो एउटा अतीतलाई कोट्याएर एउटा अतीतलाई चाहिँ तपाईँले फेरि एउटा सम्झने, एउटा अविस्मरणीय क्षणलाई भुल्न नसक्ने एउटा चिजलाई चाहिँ फेरि तपाईँले एउटा त्यसलाई चाहिँ जे होस् कोट्याएर एउटा प्रेम के हो, तपाईँले कस्तो खालको गर्नुभएको थियो भनेर सम्झाइदिनु भयो, एउटा झकझकाइदिनु भयो। मैले झकझकाइरहेको थिएँ, अझ झकझकाइदिनु भयो। त्यसमा म एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि म उनको प्रत्येक उनको यादहरूमा बाँचिरहेको छु र बाँचिरहने पनि छु। तपाईँले आज यो कार्यक्रमलाई जसरी सञ्चालन गर्नुभएको छ, एउटा आफआफ्नो एउटा पीडित हुन्छन्, व्यक्ति अनुरूप एउटा कोही गरिबका पीडित हुन्छन्, कोही एउटा अन्यायका पीडित हुन्छन्, कोही एउटा प्रेमका पीडित हुन्छन्, आफआफ्नो एउटा पीडित भएका एउटा सामाजिक हिसाबमा समाजहरूमा रहेका हुन्छन्। आज भुवन सरले जुन तपाईँले एउटा प्रेमको एउटा जुन कार्यक्रमलाई सञ्चालन गरेर अगाडि बढाइरहनु भएको छ, यो प्रेमको एउटा भण्डार फोर्ने एउटा हतियारहरू धेरै हुन्। धेरै मान्छेहरूले आफ्नो मनभित्र गुम्साएका कुराहरू त्यही बाहिर प्रकट गर्नुहुन्, जसरी आज भुवन सरले इन्टरभ्यू लिइरहनु भएको छ। धन्यवाद, thank you so much.
सताउँछ तिम्रो यादले छटपटाई बिच रात, सताउँछ तिम्रो यादले छटपटाई बिच रात। के भुल भयो र मबाट, किन गर्यो विश्वासघात? के भुल भयो र मबाट, किन गर्यो विश्वासघात?
अमित, म त मुजुरामा नाच्ने केटी, पछि तिमीले धोका दियौ भने?
तिमीलाई म सधैँ नै माया गरिरहन्छु।
न तिमीलाई ढाँटे न कुरा काटे, सँगै बाँच्ने सपना बोकी तिमीसँगै दुःख साटे। न तिमीलाई ढाँटे न कुरा काटे, सँगै बाँच्ने सपना बोकी तिमीसँगै दुःख साटे। सताउँछ तिम्रो यादले छटपटाई बिच रात। माया दिई तिमीलाई पीडा सबै लिए, जिन्दगीको यात्राभरि साथ दिन्छु भनेकै थिएँ। माया दिई तिमीलाई पीडा सबै लिए, जिन्दगीको यात्राभरि
आजलाई भने कार्यक्रम मञ्जरी यति नै। अन्य विभिन्न श्रृङ्खलाहरूमा हाम्रो भेट पुनः पनि हुनेछ। आजको निम्ति म सञ्चालक भुवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्ते।
बिच